र हजुरलाई स्पेसली बधाई छ।
Thank you, thank you तपाईँलाई।
र आज 12 अक्टोबर 2025 सालको दिन यो अदमपुर गान्तोकमा है कार कल्चर सिक्किमले एउटा जुन चाहिँ सो गराएको छ र हजुरको शुभ नाम?
मेरो नाम सोनाम तासी लाचुङपा, मलाई यङसुन भनेर चिनिन्छ र हामी कार कल्चर सिक्किमको मेम्बर, अनि हामी चाहिँ यो सिक्किमबाटै बिलङ गर्छौँ।
हजुर के हुनुहुन्छ? र हजुरले जुन चाहिँ छ यो कति साल भयो?
यो हाम्रो प्रोग्राम हामीले पहिला स्टार्टिङ त अब जुनै चिज पनि सानोदेखि हुन्छ होइन, हामीले स्टार्टिङ गरेको 7 साल भइसक्यो ल।
हजुर हजुर।
यो चाहिँ 7 साल हो हाम्रो रनिङ ल। र यो पालि योभन्दा पनि अगाडि पनि गरेको छु र यो चाहिँ हामीले ठुलो गरेको चाहिँ 2 साल भयो ल।
र यहाँ जुन चाहिँ छ कति कति वर्षसम्मको गाडीहरू यहाँ अहिले आएको होला, मोडल पुरानो?
मेरो हिसाबमा त सबसे पुरानो तपाईँको हो जस्तो लाग्छ मलाई होइन।
Okay okay, thank you thank you.
फेरि तपाईँलाई पनि बधाई छ होइन, किनकि तपाईँले अघि आउँदै चिनिहालेँ होइन।
हजुर
तपाईँले हाम्रो यो 2023को जुन चाहिँ हाम्रो भएको थियो त्यसमा तपाईँले सायदै क्लिमेन्स रेट पनि जितेको थियो जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर,
त्यसको लागि तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु र फेरि पनि मैले अघि देख्दै चिनेँ ल, सायदै तपाईँ नै पनि सबसे पुरानो हुनुपर्ने मेरो हिसाबमा।
thank you.
अरू त अहिले लेटेस्ट मोडलहरू यो मोडिफाई तपाईँको त तपाईँको होला।
मेरो 1990 सालको गाडी हो, 35 साल। र हजुरले जुन चाहिँ छ यो आजको कार्यक्रम कस्तो कस्तो छ?
एक्चुली हाम्रो यो कार्यक्रम के भन्नुपर्दा चाहिँ कार्यक्रम बारेमा यो हाम्रो अक्टोबर फेस्ट भनेर तपाईँले देख्नु हुँदैछ नि ल।
हजुर
यो चाहिँ हामी पहिला चाहिँ के गर्थ्यौँ भने सिसिएसले स्पेसिफिक हाम्रो एउटा उयो थियो नि ल, हाम्रो सिसिएसले गर्थ्यो कि ल कार कल्चर सिक्किमले यो मात्र कारको इभेन्ट गर्थ्यो। यो पालि चाहिँ 241सँग हामीले अक्टोबर फेस्ट भनेर उहाँसँग फिचर गरेको जस्तो गरेर चाहिँ हामीले यो हाम्रो यो उनीहरूको 3 दिन चल्दै थियो रहेछ ल।
हजुर।
त्यही हिसाबमा हामीले यो लास्ट डे चाहिँ आज 12 तारिक चाहिँ त्यही भएर आज हामीले कार इभेन्ट यहीँ राख्यौँ।
यो बाइक छ, बाइकहरूको चाहिँ?
यो चाहिँ अटोमेटिकलाई सबैलाई, not only car ल, बाइक पनि आउँछ, कार पनि आउँछ। जो जो अब गाडी प्लस यो मेसिनपट्टि एउटा इच्छुक हुन्छ, जस्तो तपाईँ हुनुभयो होइन, हाम्रो त सबसे तपाईँ नै पुरानो तपाईँ नै जस्तो लाग्छ। जस्तो तपाईँ आउनुभयो, तपाईँको एउटा एजले चाहिँ मान्छे डिफाइन गर्छ नि ल, एउटा मान्छेको जोस हुन्छ नि ल, त्यसले डिफाइन गर्छ।
हजुर हजुर हजुर
एउटा कारको एउटा रिच कल्चर जुन चाहिँ बाहिरतिर हेर्नुभयो भने जापान, अब तपाईँले कोरियातिर टोकियोतिर हेर्नुभयो भने कारको कतिवटा कल्चर रिच छ होइन। हामीले गाडीहरू देख्नु सक्छ कस्तो राम्रो राम्रो। अब हाम्रो यता सायदै सबैलाई त्यस्तो ज्ञान छ जस्तो लागेन, त्यही कारणले चाहिँ हामीले चाहिँ सक्दो यो हाम्रो सिक्किममा हुन्छ, एउटा इन्डियामा हुन्छ, हामीले हाम्रो वर्ल्ड वाइडले एउटा सिक्किमबाट यो चिनाउनु लागि के होला, यो हाम्रो सिसिएसले चाहिँ कारको एउटा कल्चरलाई चिनाउनु लागि चाहिँ यो इभेन्ट हामीले प्रत्येक साल हामीले गर्ने गर्दछ। हामीले हाम्रो यो जुन चाहिँ भिजन चाहिँ हाम्रो के छ भने चाहिँ हामीले प्रत्येक साल गर्ने कारण के छ भने चाहिँ अब जस्तो हेर्नुहोस् ल, हाम्रो टुरिज्मपट्टि पनि एउटा कारकोले इम्प्याक्ट हुन्छ जस्तो लाग्छ हामीलाई, किनकि यो हामीले क्यालेन्डर वाइज एउटा सालमा एकखेप हुन्छ भनेर सबैले याद छ भने चाहिँ, सबैले याद भयो भने चाहिँ ए एक सालमा हाम्रो सिक्किममा पनि एउटा कारको एउटा हुँदो रहेछ, त्यहाँ जानुपर्ने इच्छा हुन्छ। जस्तो हर्नबिल छ, म्युजिक फेस्टिभल दिल्लीतिर ड्रिफ्टको हुन्छ, हाम्रो यता चाहिँ एउटा कार इभेन्ट चाहिँ हामीले सोचेको त्यो होला।
र तपाईँको अहिले कहाँ कहाँसम्मको गाडीहरू होला आज?
गाडी त हाम्रो डब्लुबीबाट पनि छ, दार्जिलिङबाट पनि छ होइन। यो हाम्रो दार्जिलिङबाट पनि हाम्रो यो दार्जिलिङ कार कल्चर भनेर छ, उहाँहरूले पनि आएको छ। उहाँहरूको हामीले जहिले सहयोग पुऱ्याउनुहुन्छ उहाँले हामीलाई चाहेको बेलामा उहाँहरू पनि आएको छ। र हाम्रो सायद चाहिँ दिल्लीबाट पनि आएको छ, कलकत्ताबाट पनि छ।
बिहार नम्बरहरू पनि देख्दैछु, आसाम नम्बर देख्दैछु है।
छ होला।
र तपाईँको जुन चाहिँ छ नि अहिले हाइएस्ट जुन चाहिँ कम्पनीको गाडी नि कुन आएको होला? बिएमडब्लुदेखि लिएर
यो तपाईँको छेउमा देखिरहनु भएको छ होइन, यो मर्सिडिजको हाम्रो यो नसिब दाजु भन्ने नसिब दा छ उहाँको यो, अन्त एउटा डिस्कभरी छ।
मर्सिडिज।
अब यो फर्चुनरहरू त 50-60 लाखको रेन्जमा आउँछ ल। हाइएस्ट चाहिँ मेरो हिसाबमा एउटा त्यो डिस्कभरी चाहिँ रेन्ज रोभरको त्यही लाग्दैछ सायद अहिले पनि आउँदैछ होला, अझै राम्रो गाडीहरू पस्यो भने।
र यो जुन चाहिँ छ तपाईँले भने जस्तो है, आज पुरानो गाडीहरूलाई मान्छेले काउबारीमा है डकुमेन्ट्स रिन्यू गर्नु पिरले पहिला पहिलाको गाडीहरूलाई फ्यालिरहेको खुवाइरहेको हुन्छ नि त है हरेस खाएर। तर मलाई लाग्छ कि यो कार कल्चर सिक्किम तपाईँहरूले जुन चाहिँ एउटा यो सुरुवात गर्नुभएको छ नि, अनि मलाई भयङ्कर खुसी लाग्छ।
हजुर
देश विदेशबाट जोडिएको छ र तपाईँहरू जसले जुन चाहिँ एउटा गाडीलाई फेस्टिभल एउटा भेट्ने एउटा प्रोग्राम राख्नुहुन्छ नि है एउटा यो, र त्यसले गर्दा यो कार कल्चर सोमा चाहिँ तपाईँहरूलाई हरेक कम्पनी जुन छ गाडीको त्यो कम्पनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ मान गर्नुपर्ने हो, विशेष सम्मान गर्नुपर्ने हो।
हजुर
किनभने अब म 35 सालको गाडी छु कि आज मैले यो गाडीमा कुनै गाडी कुनै कम्पनीको मोडिफाई गरेको छुइनँ, जस्तो छ त्यस्तै हो यो।
हजुर हजुर तपाईँको स्टकै
इक्जाम्पल तपाईँहरूले पनि यस्तो सो गर्नु हुँदैछ कि आज सबै कम्पनीको गाडी छ यहाँ, हरेक कम्पनीको भनेपछि अल इन्डियाको भनेपछि तपाईँहरूले यस्तो गर्नु हुँदैछ भने चाहिँ मलाई लाग्छ कम्पनीले पनि तपाईँहरू जस्तोलाई यो इभेन्टलाई एउटा के भन्छ यसलाई एउटा अपलोडेसन गर्नुहुँदैछ, अपडेट गर्नुहुँदैछ कि यो गाडीहरू चाहिँ मासेर नजाओस्, अझै बढोस् है, टुरिज्ममा होस्, युवामा होस्, गाउँमा होस्।
हजुर
आज प्रथम सिक्किमको सरकारको भिजनले पनि होला, आज हजुरहरू जस्तो युवाहरू जस्तो, युवै होला, युवाहरू जस्तोले पनि आज यो मोटिभेट गर्नुहुँदैछ कि मान्छेको, हरेक मान्छेकोमा घर अगाडि गाडी छ, कसरी सफा राख्नुपर्ने, कसरी मेन्टेन गर्नुपर्ने है, यसलाई जागरुक गर्ने जुन तपाईँहरूले काम गर्नुभयो, तपाईँहरूलाई मेरो जुन चाहिँ केशव छेत्री सोसियल मिडियाको है एक्टिभिटीमा तपाईँलाई अल the best छ र फेरि पनि यस्तो कार्यक्रम गर्दै जानुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ। Okay?
Thank you so much ल, तपाईँलाई पनि फेरि पनि।
मेरो गाडीलाई के भन्नुहुन्छ?
अब तपाईँको यो गाडी त के भन्नु, एभरग्रिनै होला। सायदै तपाईँको यो गाडी हेरेर हाम्रो जुन जुन गाडीहरू पुरानोहरू छ, उनीहरूले पनि एउटा जोस जाग्छ जस्तो लाग्छ मलाई कि, किनकि हेर्नुहोस् ल, अब तपाईँको यो गाडी भन्ने त तपाईँले पेन्ट पनि भयो, तपाईँको यो सबै स्टकै राखेको छ नि त ल। तपाईँको कहिलेको 35, 30, 35 साल, 40 सालको गाडी बाटोमा हिँड्दा मान्छेले सोच्दैन नि ल, आमा यो कति वर्ष, अब हामीले त यो हेरेपछि त नयाँ लाग्छ नि ल। तर यो हेरी त आमामा, यो त भन्ने अर्को एउटा हुन्छ नि ल। पोहोर साल पनि तपाईँले जित्नुभयो, धेरै खुसी लाग्यो हामीले।
तपाईँले गर्दाखेरि नि मलाई पनि जोस चलेको, यो गाडी कति आउँछ। अनि बाहिरतिर नि मलाई सोमा यो म हालिबस्छु, मेरो छोरा आयुष्मान छेत्री है, क्यामेराम्यान आज, र उसले पनि हालिबस्छ कि कतिवटा मलाई आउँछ मेसेज, पार्टिसिपेट लिनुहोस् भनेर, तर म काहीँ गरेको छैन। प्रथम म सिक्किम बिलङ गर्छु, म सिङतामको निवासी।
त्यही भएर ल, सिक्किमको पनि एउटा तपाईँलाई फ्ल्याग रहोस्। प्लस हामीले अब के भन्न चाहन्छु भने तपाईँलाई लास्टली, यो हाम्रो 50, हाम्रो यो साल स्टेटहुड हामीले जुन चाहिँ मनाउनु हुँदैछ, त्यो चाहिँ नट अब एउटा एक दिन मात्र होइन नि ल। त्यो त हाम्रो 50को यो स्टेटहुड त, हाम्रो 50 इयर्सको स्टेटहुड त यो इयरली, यो एक साल त 50 इयर्सै हो नि ल। त्यही भएर हामीले त्यो पनि एउटा टुरिज्म जस्तो प्रमोट गरेर अब हामी तपाईँलाई पनि thank you भन्न चाहन्छु, तपाईँले यस्तो आइदियो है ल। तपाईँलाई त धेरै धेरै धन्यवाद चाहन्छु ल, हरेक टाइम तपाईँले हामीलाई